अहिले भर्खर घर बसेकी मोबाइलहरूको त छुटे भने अनि दुगुरेर आएकिन ताला छेउबाट।
के भगवानको प्रार्थना गर्ने हुनुहुन्छ?
सबै हजुर, सबै हजुर।
हिजो राति सपनामा रवि सर छुटेको सपना देखेर बिहान खाना खाएर अनि यहाँ आएको। अब उताबाट उता धपाइयो, उताबाट उता, अब त्यसपछि यहाँ तल फुर्सीको लागि यो झलुङ्गे पुल तरेर यताबाट यहाँ आउँदा चाहिँ अलिकति फेसमा परियो, एकदम खुसी लाग्यो।
बुढी आमा पनि हुनुहुँदो रहेछ उहाँ
आमा आउनु न।
हजुर, म पनि रवि लामिछानेलाई छुटेको हेर्छु भनेर आएको सर।
अलि वर आउनु त।
आउनु आमा, आउनु।
म त झन् नवलपुरबाट आएको, म त झन्।
रवि लामिछाने छुटे भनेर यसो हेर्न पर्यो अनुहार भनेर आएको सर। हजुर, आज छुटुन हाम्रो आशिकले है।
बिहानैदेखि प्रार्थना गर्नु?
हजुर, बिहानै हो। अहिले भर्खर घर बसेकी मोबाइलहरूको त छुटे भने अनि दुगुरेर आएकिन ताला छेउबाट।
आमा त्यो तालसा लाउनु भएको छ नि घरमा चोर पस्ला
लाएरै आइछु, केही नि छैन बाबु।
हजुर, सम्पूर्ण नेपाली नागरिकहरूमा नमस्कार। हामी यहाँ नेपाली नागरिकहरू नै हौँ, सबैजना यो पर्खालभन्दा पछाडि बसेर न्यायको प्रतीक्षा गरिरहेका छौँ। आदरणीय नागरिकमाझ म के राख्न चाहन्छु भने सम्मानित अदालतले सधैँ न्यायको पक्षमा फैसला गर्दछ। सम्मानित अदालतले सधैँ प्रमाणको मान्यता उच्च राख्दछ। यसको आधारमा हामी सम्पूर्ण नेपाली नागरिकहरू एउटा विश्वास के चाहिँ पैदा गरेर बसेका छौँ भने अहिलेसम्म सुनिएका तथ्याङ्क अनुसार प्रमाण छैन। आदरणीय हाम्रो आदर्श, मेरो त आदर्श नै म मान्छु, किनभने मलाई उहाँको विचारप्रति जब पनि सोच्दछु तब मलाई कुनै पनि नराम्रो र गलत काम गर्ने विचारै आउँदैन। अनि त्यस्तो व्यक्तिलाई म मेरो आदर्श किन नमानु? त्यसैले म व्यक्तिगत रूपमा उहाँलाई आदर्श मान्दछु र न्यायिक प्रक्रियामा त प्रमाणको त उच्च मूल्याङ्कन हुन्छ नै हुन्छ र प्रमाण नभएको आधारमा म यति कुरा भन्न चाहन्छु कि हामीले बुझ्न जरुरी छ, कसैले दोषी साबित गरोस् या नगरोस्, तर यदि हामी 3 करोड नेपाली जनताले यो कुरा बुझ्यौँ भने कसैले हामीलाई प्रमाणित गरिदिनै पर्दैन। किनभने नेपाल भनेको यो 3 करोड जनसङ्ख्या हो। संस्थागत रूपमा कसैले व्यक्तिगत धारणा राखेर अनि संस्थालाई चाल चलाउन खोज्छ भने यो न्यायिक त हुँदै होइन।
तर कतै कतै मिडियाहरूमा, कुनै कुनै मिडियाहरूमा चाहिँ प्रमाणका रूपमा चेकहरू पनि आए।
हजुर सर।
कुनै कुनै सांसदहरूले पनि प्रमाण भन्दै देखाए।
हजुर।
कागजहरू, यस विषयमा के छ?
प्रमाणको विषयमा त सर कुनै चेक रवि दाईले चाहिँ काटेको होइन भनेर प्रमाणित पनि गरिसके। उक्त सिग्नेचर चाहिँ फेक भएको जानकारी पनि आएको छ। अनि अरू प्रमाणहरू चाहिँ रवि लामिछानेज्यू कार्यवाहक नहुँदाको चाहिँ रहेको खुलासा भएको भन्ने जानकारी हामीले पाएका छौँ। अब यसमा आधारित रहेर साँच्ची नै यथार्थलाई कोट्याउने हो भने त काहीँ पनि गल्ती देखिँदैन। व्यक्तिगत रूपमा कसैले हेरे भने अलग नजर भयो, तर यो संस्थागत रूपमा र न्यायपालिकाको नजरले हेर्ने हो भने बिना प्रमाण त कसैलाई दोषी भन्न त मिल्दैन, अवश्य पनि मिल्दैन।
आज सत्यको जित हुन्छ?
आज सत्यको जित हुनै पर्छ सर।
हुन्छ। रवि लामिछाने रिहाई हुनुहुन्छ?
आदरणीय रवि लामिछानेज्यू साधारण तारिकमा रिहाई हुनपर्छ।
तर फेरि उता काठमाडौँमा पनि मुद्दा दायर भइसक्यो।
मुद्दा दायर भएको कुरा त आएको छ सर।
तयारीमा पनि छ।
तयारी त छ सर, एकदमै यो सूचना पनि आएको छ। तर हामी विश्वास राख्दछौँ यो न्यायपालिकामाथि। यो न्यायपालिकामाथि रहेको विश्वासलाई हामी टुट्न दिँदैनौँ, टुटाउन पनि चाहँदैनौँ र पूर्ण विश्वासका साथ यही भन्दछु कि न्यायपालिकाले न्याय दिन्छ।
यहाँ भएको सबैजना रवि लामिछानेको पक्षमा हो?
हो।
आज छुट्नुहुन्छ भनेर हेर्न आएको।
रवि लामिछानेको न्यायका लागि भनेर तपाईँहरू आउनु भएको?
न्यायका लागि चाहिँ।
एकै स्वरमा भन्नुपर्दा के भन्नुहुन्छ?
साधारण सत्यको जित हुन्छ, साधारण चाहिँ तारिकमा चाहिँ रिहाई हुन्छ, सत्यको जित भए।
रवि लामिछाने सत्य हो।
सत्य हो, सत्य हो।
रवि लामिछाने सत्य हो।
सत्य हो, सत्य हो।
रवि लामिछाने सत्य हो।
सत्य हो, सत्य हो।
शिवजीलाई प्रार्थना गरेर शिवजीको कम्पाउन्डभित्रै बसेर हामी हो, भगवानको प्रार्थना गरेर
भगवानको प्रार्थना गरेर
भगवान प्रार्थना गरेर त्यो रवि सरको चाहिँ रिहाई होस्, साधारण रिहाई होस् भनेर चाहिँ हामी प्रतीक्षा बसिरहेको छौँ।
भगवानको प्रार्थना गर्ने हुनुहुन्छ?
सबै हजुर, सबै हजुर।
हिजो राति सपनामा रवि सर छुटेको सपना देखेर बिहान खाना खाएर अनि यहाँ आएको। अब उताबाट उता धपाइयो, उताबाट उता, अब त्यसपछि यहाँ तल फुर्सीको लागि यो झलुङ्गे पुल तरेर यताबाट यहाँ आउँदा चाहिँ अलिकति फेसमा परियो, एकदम खुसी लाग्यो।
बुढी आमा पनि हुनुहुँदो रहेछ उहाँ
आमा आउनु न।
हजुर, म पनि रवि लामिछानेलाई छुटेको हेर्छु भनेर आएको सर।
अलि वर आउनु त।
आउनु आमा, आउनु।
म त झन् नवलपुरबाट आएको, म त झन्।
रवि लामिछाने छुटे भनेर यसो हेर्न पर्यो अनुहार भनेर आएको सर।
हजुर, आज छुटुन हाम्रो आशिकले है।
बिहानैदेखि प्रार्थना गर्नुभएको छ।
हजुर, बिहानै हो।
बिहानै सधैँ हो, सधैँ हो।
अहिले भर्खर घर बसेको मोबाइलहरूको त छुटे भने अनि दुगुरेर आएको ताला छेउबाट
आमा त्यो तालसा लाउनु भएको छ नि घरमा चोर पस्ला नि।
लारै आइछु, केही नि छैन बाबु।
अब सबै चोरहरूले देश लुटिसक्यो, घरमा के छ र होइन?
घरमा के छ र? के लानु बिचरा, केही पनि छैन घरमा चाहिँ, अब सबै चाहिँ
होइन, त्यस छ। अब चामल भएको घरभित्रको एक बोरा चामल पनि चोर्ने जस्तो केस भइसक्यो कि। अब धनीलाई अनि राजनीति गर्ने भ्रष्टाचार गर्नेलाई त टनाटन होला, हामी जस्तो गरिबले त अब एउटा सिलिन्डर एक कट्टा चामल ल्याएको नि भित्र चोर पसेर लैदिहाल्छ नि। अब हाहाकार भइसक्यो, विदेशबाट पैसा ल्याउने अनि बजेट पार्ने, त्यहाँमा भ्रष्टाचार गर्ने अनि स्विस ब्याङ्कतिर थुपार्न लैजाने, त्यस्ता न्युजहरू सुन्ने हो। अब यथार्थ त अब तपाईँहरूलाई पनि थाहा होला। अब त्यसपछि यहाँको प्रोडक्ट केही छैन।
ल ल हुन्छ, तपाईँहरू धेरै प्रतीक्षा गरेर बस्नु। अब त्यहाँ के आउँछ फैसला, अब धेरै छैन, आधा घन्टाभित्र केही न केही आदेश आउँछ।
केही न केही राम्रो आउँछ सर, राम्रो आउँछ, राम्रो आउँछ,
हुन्छ सर, हस्।
हस् हस्
पोजिटिभ आउँछ सर। ल छुट्नुपर्छ, छुट्ने होइन, छुट्नु होइन, छुट्नुपर्छ।
आदरणीय जनसमुदायहरू, अबको आधी घन्टामा।
जना बचतकर्ताको प्रतिनिधिको पात्रको रूपमा म जे बोल्छु श्रीमान, म सत्य बोल्छु। मलाई असत्य बोलेर झुटो बोलेर पैसा फिर्ता लिनु छैन। विषय के हो भने सूर्यदर्शन सहकारी सञ्चालक समितिका पदाधिकारी भनेर जीवी राई लगायत 8-10 जना पहिलो चरणमा हामीले चिनेका मान्छे थिए। पछि रवि लामिछानेजी र अन्य भूतपूर्व सञ्चालक समितिका पदाधिकारीलाई हामीले चिन्दै गयौँ। त्यस भएपछि अब ठुला मान्छे जोडिएपछि ठुलै चर्चा परिचर्चा, ठुलै अपचलन हुँदो रहेछ श्रीमान। जति ठुलो मान्छे जोडियो त्यति नै ठुलो मोटो रकम अपचलन हुँदो रहेछ। त्यो भएको हुनाले मैले अनि प्रसङ्ग हाम्रो रवि लामिछानेजीको प्रसङ्ग गरेँ, किन भन्दा उहाँसँग 2 वर्ष अगाडिदेखि हाल गुहार गरेका, अनुनय विनय गरेका, गृह मन्त्रालयमा भेटेका, पार्टी कार्यालयमा भेटेका कुराहरू राखेँ। मैले उहाँले बोलिसकेपछि सबै प्रतिवादीले बोलिसकेपछि मेरो पालो आयो। मैले भने भएको कुरा एकदम प्रमाण भएको कुरा के थियो भने पुस 2080 साल पुस 6 गते पोखरामा पार्टी कार्यालय उद्घाटन गर्नुभन्दा अघिल्लो दिन रवि लामिछानेज्यूसँग हामी लगभग 20-25 जना सहकारी पीडितले ज्ञापन पत्र बुझाउने काम भएको थियो। त्यो ज्ञापन पत्र बुझाउँदै गर्दा त्यहाँ रवि लामिछानेजीले केसम्म भन्नुभएको छ भने हामीलाई, हो सहकारीको पैसा हो, एकजना मान्छेले झोलामा पैसा लिएर आए, उसको सोर्स खोजियो, देखिएर त्यही पैसा प्रयोग गरेर हामीले टिभी सञ्चालन गरेको, त्यही पैसा प्रयोग गरेर गोर्खा मिडिया सञ्चालन गरेको भनेर भन्नुभएको छ। तर अहिले बिस्तारै समय बढ्दै गयो, यो मुद्दा थपिँदै गयो, केही साथीहरूले त्यो अडियो रेकर्डिङ पनि गर्नुभएको रहेछ है। अब त्यो मैले भने, मैले न्यायाधीशलाई के भने भने तपाईँ सुन्न चाहनुहुन्छ भने श्रीमान हामी तपाईँलाई सुनाइदिन्छौँ पनि भने होइन।
तपाईँले त्यो इजलासमा भन्दै गर्दा के भन्नुभयो? न्यायाधीशले के भन्नुभयो? के भन्नुभयो उहाँले?
अब उहाँले ठिक छ पछि भन्नुभयो, अब उहाँले ठिकै छ अगाडि बढिसक्यो भन्नुभयो।
त्यो अगाडि बढिसक्यो, प्रक्रिया निकै अगाडि बढिसक्यो, अब त आदेशको प्रतीक्षा छ।
अब अर्को विषय प्रम, अनि अर्को कुरो फेरि के भने जब रवि लामिछानेजी गृहमन्त्री भइसकेपछि यहाँ रवि लामिछानेको विषयको कुरो मात्रै होइन, उहाँ जोडिनु भइसकेपछि हामी बोल्न बाध्य भएका हौँ, नत्र हामीलाई हाम्रो उहाँसँग पनि कुनै आक्रोश प्रतिशोध केही पनि छैन, आग्रह पूर्वाग्रह छैन क्या।
तर सहजीकरण प्रमुख कुरो थियो तपाईँको।
यो सूर्यदर्शन सहकारीमा जोडिएको हुनाले मात्रै भएको कुरो हो। यहाँ अन्य व्यक्तिहरूले नाना थरी गाली गर्नु पनि कुनै जरुरतै छैन। र दोस्रो कुरो, गृह मन्त्रालयमा माघ 22 गते जब हामीले पूरक जाहेरी दियौँ 14वटा कम्पनी र 4जना व्यक्तिलाई, तर चैत 27 गते 80 चैत 27 गते रविजीलाई गृह मन्त्रालयमा भेट्दा रविजीले त्यो जाहेरी फिर्ता लिइदिनु भनेको आवाज त प्रमाण होला नि त। त्यो कुरा पनि मैले राखिदिएँ इजलासमा, त्यो पनि रहेछ साथीहरूसँग। अहिले पछि आयो जोडिन आउनु, मसँग छ मसँग छ भन्न आउनुभयो, त्यो भइसकेपछि ती कुरा पनि मैले इजलासमा राखिदिएँ। र अन्त्यमा उहाँले होइन भन्नुभयो, रवि लामिछानेजीले होइन भन्नुभयो। अब त्यो हामीले मिडियामा ल्याउन मिल्छ कि मिल्दैन थाहा छैन, फेरि कुन दफा होला, हो उहाँले होइन भन्नुभयो र अन्त्यमा विचाराधीन छ।
तपाईँहरूले हो भन्नुभयो, उहाँले होइन भन्नुभयो, अदालतमा विचाराधीन छ, त्यो आवश्यक परे न्यायाधीशले माग्नुहुन्थ्यो तपाईँसँग।
अब अर्को कुरो अन्त्यमा आवश्यक माग्नु होला। अब अर्को कुरो विषय के छ भने जति रुवावासी चल्यो अहिले रुनुभयो कृष्णबहादुर गुरुङ, मिना गुरुङ, उहाँको पीडाले रुनुभयो, तर मलाई पनि रुन मन चाहिँ लागेको थियो क्या। मलाई पनि हाम्रो पीडा छैन र, हाम्रो पनि पीडा छ त, मान्छे मरिरहेछन्, उहाँ चाहिँ यत्रो चिसोमा चाहिँ क्रिया काज क्रिया गरेर बसिरहेछन्, हामी भेटी पुर्याउन गइरहेको अवस्था छ, सहकारीको बचत फिर्ता नहुँदा औषधि उपचार गर्न नपाएर मान्छे मरिरहेछन्, ती पीडाले पनि हामीलाई आँसु आउँछ। त्यो भएर मैले के रुँदै गर्दा मलाई अन्याय भयो, मैले चाहिँ अब जीवी राईले चाहिँ मैले चाहिँ राम्रो गर्न खोजेको थिएँ, सहकारी सञ्चालन गरेको र मैले एउटा छोराछोरी जस्तो गरेर उत्पादन एउटा जे गरेर सुरु गरेको संस्था हो, तर पछि यिनीहरूले आएर यसो गरेछन्।
के भन्नुभयो उहाँले? उहाँले रुँदै गर्दा चाहिँ के भन्नुभयो?
अब मलाई चाहिँ यसो विचार गरिस्, म सहयोग गर्न तयार छु भनेर भन्नुभयो मिना गुरुङले। त्यस भएपछि म चाहिँ
उहाँले त पत्रकारलाई पनि केही कुरो बोल्नुभएको थियो,
पत्रकारिता भयो, यसो म पनि गरेको हो। अहिले चाहिँ अनि के भन्नुभयो भने यो रकम चाहिँ एकजनाले पछाडिबाट पनि भन्नुभयो यो रकम फिर्ता आउला जस्तो थिएन। मैले पहिले जीवी राईले एकलौटी यो सञ्चालन गर्दाखेरि म बोल्ने गर्थेँ, तर अहिले चाहिँ पुरै मिडिया लागेर सबै देशै लागेर पोखरेली बचतकर्ताको पैसा फिर्ता गराउन प्रयास गरिएको रहेछ, यसमा हामी खुसी छौँ पनि भन्नुभयो एकजनाले। अनि मिनाजीले पनि म पनि तयार छु, हामी पनि तयार छौँ होइन, दिन तयार छौँ, तर पत्र पत्रिकाले मेरा छोराछोरीको मेरा परिवारको समाचारहरू यसरी बनाइदिँदै रहँदाखेरि हाम्रो परिवारमा पनि केही समस्या पर्यो होला, यस्ता कुरा नि सोचिदिनुपर्छ श्रीमान भनेर श्रीमानसँग भन्नुभयो।
दिन तयार छौँ।
र अन्त्यमा मैले भने म फलानु हो, मैले हाम्रो अहिले विशेष साधारण सभाबाट सञ्चालक समिति तपाईँको चाहिँ लेखा सुपरिवेशन समिति छ, ब्याङ्कको खाता खुला छ श्रीमान, यी प्रतिवादीले सबैले जसको बिगो कायम भएको छ यी प्रतिवादीले आफ्नो बिगो तिर्छु भनेर आउँदाको दिन हामी पनि हाम्रो खाता खुल्ला छ, हामी पनि सहजीकरण गर्छौँ। तर जबसम्म यिनीहरूले रुपियाँ पैसा फिर्ता दिँदैन तबसम्म कसरी यिनलाई कसरी कहाँ राख्न पर्ने हो, पूर्वपक्षमा पठाउनु पर्ने हो कि अब थुन्नु पर्ने हो कि थुन्नु नै पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग हो क्या, अनुरोध हो क्या यो।
तपाईँहरूको माग त्यो भइहाल्यो, बाँकी गर्ने कुरो त न्यायाधीशको हातमा छ, अदालतको हातमा छ।
अब न्यायालयले गर्नुहुन्छ।
रवि लामिछानेले के भन्नुभएको थियो?
सर, मेरो एउटा चाहिँ
रवि लामिछानेले चाहिँ तपाईँले सुन्नुभएको थियो नि उहाँ
अब रवि लामिछानेजीले संसदीय छानबिन समितिका यो प्रतिवेदनको विषयमा कुरा उठाउनु भएको थियो, त्यही अनुसारका अगाडि बढे पनि ठिकै छ, मलाई नबढे पनि ठिकै छ होइन।
हो हो हो,
म तयार छु, जसरी पनि तयार छु। म यसो यसो गरेको मान्छे, सहकारीको समस्या समाधान गर्न अघि बढेको मान्छे, म गृहमन्त्री भएको मान्छे, मैले सामान्य तारिकमा छुट्न पाएँ भने म सूर्यदर्शन सहकारीको प्रत्येकचोटि तारिकमा आउँदाखेरि सूर्यदर्शन सहकारीको लागि एउटा प्रगतिको रिपोर्ट लिएर आउँछु, यसो यसो गर्छु भनेर भन्नुभयो होइन।
एउटा एउटा प्रगतिको रिपोर्ट हो।
तर अब विश्वास गर्ने त
अर्को सहकारी रकम अपचलन सम्बन्धी बनेको संसदीय छानबिन समितिले मलाई त निर्दोषै साबित गरेको, गोर्खा मिडिया नेटवर्कको विषयमा चाहिँ नि रकम परिचालनका सवालमा केही भएको छ भने कारबाही सिफारिस हो, यो कुरा हेरियोस् भन्ने कुरो पनि
सर हेरियोस्, त्यही त। अब मलाई चाहिँ छानबिन समितिले यो भनिएको, अब छानबिन समितिले नै गरेको आधारमा यहाँ प्रक्रिया अघि बढाइएको हो या होइन भन्ने कुराहरू पनि उहाँले जिकिर गर्नुभएको थियो। र जसरी भए पनि मलाई ठिकै छ भन्ने कुराहरू उहाँले राख्नुभयो, नभए पनि मलाई नभए पनि ठिकै छ भन्ने कुराहरू
त्यो अनुसार भयो नि ठिक छ अथवा अन्तबाट।
त्यो इजलासमा बहस हुँदै गर्दा मैले बाहिरबाट अलिकति सुनेको थिएँ, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा मैले कहाँ, हजुरले नै बोले जस्तो लाग्छ, मैले कहाँ भेटेको थिएँ, त्यो भेट्दाखेरि मलाई नै डर लाग्यो, यस्तो यस्तो भएको, केही तपाईँले सम्झिँदै हुनुहुन्थ्यो, के हो खास त्यो?
उहाँले राख्नु। हजुर भन्नुहोस् त। यस्तो हो, मैले भेटेको होइन, मलाई के हो भने खास यहाँ म्याद थप गर्दै गर्दा एउटा मिति, अब मैले पाँचौँ कि छैटौँ म्याद थपमा हो, म्याद थपमा हामी पनि यहाँ यतापट्टि ठुलो बिल्डिङमा हुन्थ्यौँ। भित्र रवि लामिछानेजीको इजलासमा बस्दाखेरि त्यो दिन रवि लामिछानेजीले पनि के भन्नुभयो भने सङ्घर्ष समितिका अध्यक्ष यस्तो उस्तो आफ्नो ऊ लुकाउने, चरित्र लुकाउने, नक्कली पीडितलाई ल्याउने श्रीमान, म विपक्ष उठाउने, मेरो पक्ष विपक्षमा खडा गर्ने, नक्कली श्रीमानलाई नक्कली चाहिँ उसलाई चाहिँ ल्याउने पीडितहरूलाई भनेर निस्किनु भयो। म बाटोमा आएको थिएँ, पछि रवि लामिछानेज्यूलाई निकालियो। निकालेपछि मैले रवि लामिछानेको आँखा अनुहारसँग मेरो I contact भयो, मैले अब माननीय भएँ, मलाई त्यति संस्कार छ, मैले नमस्ते गर्नुपर्छ भनेर नमस्ते गरेँ। तर रवि लामिछानेजीले मलाई हात समातेर तानेर हात मिलाएर उहाँले लाग्नुहोस्, लागिरहनुहोस्, तपाईँले सक्नुपर्छ, मलाई सिद्ध्याउनुपर्छ भनेर उहाँले मसँग प्रतिशोध साध्नुभयो। सक्नुपर्छ, अरूले पाए पनि पाए पाउन्, नपाए नपाउन्, तपाईँले चाहिँ 5 चोटि पनि पाउनुपर्छ, 6 चोटि पनि पाउनुपर्छ भनेर मलाई त्यसो भन्दाखेरि त्यसको बेलुका धेरै मिडियाले त्यो समाचारहरू ल्याउनु भयो। त्यसपछि मलाई पनि कस्तो लाग्यो भने प्रतिशोध प्रतिशोध भन्थे, यही रहेछ कि मलाई प्रतिशोध साधेको जस्तो पनि लाग्यो। मिडियामा सभापति र सङ्घर्ष समितिको अध्यक्षले को नोकझोक भनेर पनि मिडियामा आयो। त्यहाँदेखि मलाई खासै अगाडि बढ्न मन लाग्दैन क्या सर, किन भन्दा मलाई पनि अलिकति टच भयो नि त यो कुराले। अब म त हामी त के छ र, हाम्रो पैसा पाए, हामीलाई न कसैसँग मैले अघि पनि भने कुनै आग्रह पूर्वाग्रह आक्रोश प्रतिशोध केही पनि छैन। रकम फिर्ता पाएको भोलिपल्ट हामी जय जयकार गरेर नमस्ते गरेर आफ्नो तिर लाग्छौँ। त्यो भएर यही हो सरहरू। ल हस्, नमस्कार।
हस्, धन्यवाद।